तीनटा कुरा थिएन 12 बुँदे सहमतिमा। एउटा थिएन राजतन्त्र हटाउने, थिएन त्यहाँभित्र, छैन। यो गिरिजाप्रसाद कोइरालाले ट्याक्टिस खेल्नुभयो। कृष्ण सिटौला जिउँदो हुन्, हिम्मत छ कृष्ण सिटौला आउने यहाँ भन्न। र म यसरी आसन ग्रहण गरौँ त म तिनलाई खुइलाइदिन्छु। तपाईँहरू नेता मान्नुहुन्छ, म मान्दिनँ, म मान्दिनँ। देशको सोभरेन्टी बेच्नु भएको छ, जनयुद्ध, नक्कली जनयुद्ध गर्नुभएको छ उहाँले। अर्को के थियो भने धर्मनिरपेक्ष थिएन, धर्मनिरपेक्ष थिएन। आरएसएसले मानेन, सोनिया गान्धी र प्यानलले यसको गर्न चाहिए भन्थ्यो, गर्दे धर्मनिरपेक्ष। अच्छा, तपाईँ हामी 84% हिन्दू आदिवासी थारू यहीँ छ, बुद्धिस्ट मान्ने र हिन्दू मान्ने यहीँ आर्य वंश छ, 84% छ। धर्ममा कसैको आस्था खोटमा पुर्याउन चाहन्न। तपाईँ हाम्रो व्यक्तिगत ऊ हो, बुवा आमाले छैटीको दिन जे गरे हामीले त्यही सिक्यौँ। अब आएँ तेस्रोमा। तेस्रोमा के थियो भने गणतन्त्र कसरी ल्याउने, बाई इलेक्टेड ल्याउने या तपाईँको जनमत सङ्ग्रह गर्ने। जनमत सङ्ग्रहले नगर्ने, हामी निर्वाचनमा जाने। त्यसको लगानी कसले दिने? जनसेनालाई सेल्फ ल्यान्डिङ गर्दै त्यसको पैसा आउँछ र पहिलो चाहिँ निर्वाचनमा जाने। आज तपाईँ हामीले निर्वाचन रोज्यौँ, 12 बुँदे सहमति भयो, गणतन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, जनताको खोक्रो सोभरेन्टीको कुरा पनि आयो।